अहिले चाहिँ मैले सनफ्लावर एड गरेर पनि सकिसकेको छु। अनि यो कलरमा चाहिँ एकदमै राम्रो देखेको छ, ब्याग प्लस सनफ्लावर।
यो ब्यागमा एड गरेको कस्तो राम्रो भएको छ क्या। अनि तपाईहरुलाई पनि यदि यो सनफ्लावरहरू बनाउन मनपर्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। Hi everyone, welcome back to my channel. I am Sangita. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक ठिकै छु। आज पनि हजुरहरूमा चाहिँ धेरै लामो समयपछि चाहिँ मैले हजुरहरूलाई भिडियो लिएर आइरहेको छु। कुन भिडियो भनेर त तपाईँहरूले त टाइटल या थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला मेरो। र हजुरहरूलाई चाहिँ ढिलो नगरी मैले चाहिँ आज यो सनफ्लावर सिकाउन लागिराखेको छु, किनभने दसैँ तिहारको माहौलले गर्दा चाहिँ एकदमै धेरै अर्डरहरू बिजी भयो। अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई भिडियोहरू लिन पाइराखेको थिएन। अनि मैले चाहिँ यो सनफ्लावर बनाएर यो ब्यागमा एड गरेको कस्तो राम्रो भएको छ क्या। अनि तपाईहरुलाई पनि यदि यो सनफ्लावरहरू बनाउन मनपर्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। र धेरैजनाले पनि पहिला सनफ्लावर कसरी बनाउने, कसरी बनाउनु भयो सिकाइदिनु न भनिराख्नु भएको थियो। मैले तपाईँहरूलाई चाहिँ सिकाउँछु भनिराखेको थिएँ। अलिकति टाइम नमिलेको कारणले चाहिँ मैले हजुरहरूलाई सनफ्लावर कसरी बनाउने भनेर चाहिँ सिकाउन पाइरहेको थिएन। अहिले चाहिँ मैले यसमा यो ब्यागमा चाहिँ म आफैले नै कस्टमाइज गरेर अनि सनफ्लावर एड गर्दा कस्तो हुन्छ त भनेर बनाइराखेको थिएँ। अनि एकदमै राम्रो भयो। तपाईँहरूले पनि यस्तै ब्यागहरू बनाएर अनि यसरी सनफ्लावर एड गर्नु पनि सक्नुहुन्छ। सनफ्लावरलाई जुनसुकै डिजाइनमा पनि हजुरहरूले कस्टमाइज गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र सो ढिला नगरी लागौ है त यो सनफ्लावर मैले कसरी बनाउँछु त भनेर। सो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ।
सो गाइस, फर्स्टमा चाहिँ मैले यो कफी कलरको धागो लिएँ हाम्रो सनफ्लावरको लागि, र येल्लो पार्कको लागि चाहिँ हरियो पनि चाहिन्छ। हरियो चाहिँ मैले अहिले लिएको छैन। एकछिनपछि चाहिँ फर्स्टमा चाहिँ हामीले सनफ्लावरको गोलो भाग बनाउन सिकौँ, जसको लागि चाहिँ हामीले म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। यसरी यसरी नट लेखिराखेको हुन्छु मैले। अनि 1 2 1 हुन्छ, अनि 2 3 4 4 5 6 अनि 6 चेन लिएर यसलाई चाहिँ हामीले यसरी नट कसिदिन्छौँ। अनि यहाँदेखि स्टिच गर्नुपर्ने हुन्छ यसमा यसरी, र यहाँनिर लिएर यसरी जोइन गऱ्यो भने यो चाहिँ हाम्रो सबैभन्दा सानो 6 चेनको म्याजिक रिङ बन्यो। अब यसलाई चाहिँ 1 चेन बढाएर प्रत्येक घरमा चाहिँ हामीले 1, फेरि सेम ठाउँबाट नै 2, फेरि सेम ठाउँबाट नै दुईचोटि दुई चेनमा लिएँ। अब 3 चेनमा डबल, 4 चेनमा डबल, 5 चेनमा फेरि सेम यही ठाउँबाट घर यसरी लिने, 1 2 3 4 5 6 7 8 9 10 11 12। हाम्रो चाहिँ यसरी 12 चेन हुन्छ। अब 12 चेन लिइसकेपछि चाहिँ हामीले फेरि यसलाई फेरि यसरी स्टिच गर्नुपर्ने हुन्छ। तल 6 चेन लियौँ भने माथि 6 चेनको डबल 12 हुन्छ है। अब फेरि 1 चेन लिएँ, 2, फेरि 1, फेरि 2, एक चेनमा सिङ्गल, एक चेनमा डबल गरेर फेरि अर्को नेक्स्ट राउन्डमा फेरि त्यसरी लिइराखेको हुन्छौँ। 2, अब फेरि 1, अर्कोमा फेरि 2, अर्को चेनमा फेरि 2, फेरि यो एक चेनमा चाहिँ 1, अनि अर्को चेनमा फेरि 2, फेरि एक चेनमा 1, अर्को चेनमा फेरि 2, अनि एक चेनमा 1 गरेर चाहिँ हाम्रो चाहिँ म्याजिक रिङ यसरी नै हामीले ठुलो ठुलो बनाउँदै जाने हो। यसरी यसरी चाहिँ ठुलो गर्दै जाने। अनि फेरि 1 2, 2 चेनमा चाहिँ सिङ्गल लियो भने 3 चेनमा चाहिँ फेरि डबल, फेरि 1 2 चेनमा चाहिँ सिङ्गल लिएँ भने अब फेरि 1 चेनमा फेरि डबल, फेरि 1 चेनमा सिङ्गल लिएँ, अर्को 1 चेनमा पनि फेरि सिङ्गल लिन्छु, अब फेरि एउटा 1 चेनमा डबल लिन्छु। यसरी नै गराउनु पर्ने हुन्छ। फेरि 1, अर्को चेनमा पनि 1, अब यो चेनमा डबल, बुझ्नुभयो होला हैन। फेरि 1, फेरि 1, अब एउटामा डबल, फेरि 1 1, एउटामा डबल अनि 1। यसै गरेर चाहिँ हाम्रो म्याजिक रिङ चाहिँ यसरी नै ठुलो ठुलो बनाउँदै जान सकिन्छ यसरी। र अब चाहिँ फेरि हामीले अघि चाहिँ हामीले दुईवटामा सिङ्गल लिएको थियौँ भने अब चाहिँ तिनवटामा सिङ्गल लिन्छौँ। तिनवटा चेनमा सिङ्गल लिएँ, अब चारवटा चेनमा डबल, अनि 1 2 3, तिनवटा चेनमा सिङ्गल लिएँ भने अब एउटा चेनमा फेरि डबल है। त्यसरी नै हामीले चाहिँ घर बढाउँदै जान सकिन्छ। 1 2 3, तिनवटा चेनमा सिङ्गल लिएँ, अब चारवटा चेनमा फेरि डबल। अघि चाहिँ सुरुमा चाहिँ हामीले दुईवटा चेनमा मात्रै सिङ्गल लिएको थियौँ भने यो चाहिँ अर्को राउन्ड हो, अर्को राउन्डमा चाहिँ हजुरहरूले तिनवटा चेनमा लिनुपर्ने हुन्छ है। डबल 1 2 3, 3 चेन सिङ्गल लिएँ, अब 4 चेनमा डबल, 1, अब 1 चेनमा डबल, यता बाँकी एक चेन रहिराखेको हुन्छ, यसलाई पनि यसरी नै सिङ्गल लिने र हामीले यसरी स्टिच गरिदिन्छौँ। र अब चाहिँ तपाईँहरूले के गर्नु भन्दा चाहिँ योभन्दा अझै ठुलो गराउनुहुन्छ भने अझै 3 लिएको थिएँ, अनि तिन चेन सिङ्गल लिएको थिएँ र 4 चेनमा डबल लिएको थिएँ भने अब फेरि 4 चेनमा सिङ्गल लिएर 5 चेनकोमा फेरि डबल गर्नुभयो भने यो अझै ठुलो हुँदै जान्छ। किनभने मलाई चाहिँ अलिकति सानो सनफ्लावर चाहिएको हुनाले मैले चाहिँ अब हजुरहरूलाई अर्को नेक्स्ट राउन्ड सिकाउन लागिराखेको छु। अब चाहिँ यो हामीलाई गोलो भाग चाहिने हुनाले यसलाई मैले सबैलाई यसरी एक राउन्ड सिङ्गल गरिदिन्छु, सरर र सरासर, घटी बढी चाहिँ केही गर्नु पर्दैन यसमा। यो गऱ्यो भने चाहिँ हाम्रो राम्रो यसरी म्याजिक रिङ बस्छ क्या गोलो। फर्स्टमा चाहिँ मैले 6 चेन लिएँ, 6को माथिपट्टि 12वटा चेन बनाएँ डबल गरेर, 12वटा चेनको माथि चाहिँ एक चेन सिङ्गल लिएँ, एक चेन डबल, एक चेन सिङ्गल, एक चेन डबल, एक चेन सिङ्गल, एक चेन डबल गरेँ। अनि फेरि अर्को राउन्डमा फेरि मैले 2 चेन सिङ्गल अनि डबल, फेरि 2 चेन सिङ्गल अनि फेरि डबल, एक चेनमा डबल गरेर फेरि यो राउन्ड लिएँ। फेरि दोस्रो राउन्डमा चाहिँ मैले 2-3 चेन सिङ्गल अनि फेरि एक चेन डबल गरेर लास्टको राउन्डमा चाहिँ मैले सबैमा नबढाइकन सर्लक्क त्यही घरलाई नै राउन्ड गरेर बुनेँ होइन। अब चाहिँ तपाईँहरूले यही राउन्डलाई नै केही गर्नु पर्दैन। मैले चाहिँ एकदमै इजी तरिकाले सिकाउन लागिरहेको छु सनफ्लावर। तपाईँलाई योभन्दा ठुलो चाहिन्छ भने घर चाहिँ बढाउनु पर्ने हुन्छ। मैले चाहिँ यसमा घर केही पनि बढाउँदैन, त्यस कारणले अब चाहिँ तपाईँहरूले यही घरमा नै यो साइडबाट यसरी लिन सकिन्छ। यो साइडबाट नै लिने हो, यो चेनको जुन यो उता पछाडि भाग सिरोबाट लिने, यो अगाडि भागमा यो राउन्ड रहन्छ है यसरी। अब चाहिँ हामीले यसरी लिन सकिन्छ। यो एकदमै इजी छ तपाईँहरूलाई यो सनफ्लावर बनाउन। योभन्दा ठुलो बनाउनु भयो भने चाहिँ यसरी घर निकाल्दा पनि बढाउनु पर्ने हुन्छ।
किनभने मैले चाहिँ हजुरहरूलाई ठिक्कको सनफ्लावर बनाउन लागेको भएर चाहिँ घर सर मैले बढाउन चाहिँ बढाउँदिनँ। यतिसम्म घर बढाउनु भयो भने इनफ हुन्छ। एकदमै सजिलो तरिकाले सिकाइराखेको छु। अब यो साइडबाट चाहिँ यसरी लिनुभयो भने हाम्रो चाहिँ यहाँ देख्नु भएको छ नि त लाइनिङ, यसरी लाइनिङ बसिराखेको हुन्छ है त। यही लेभलमा बुन्दै यसरी नै बनाएर हजुरहरूले चाहिँ 1 2 2 चेन लिनुभयो भने चाहिँ यो लाइनिङ जुन यो चुल्ठी भाग बसिराखेको छ यो चाहिँ 3 लाइनिङ बनाउनु पर्ने हुन्छ है त। सेम मैले रिपिट गरेर 3 लाइन गराउँछु है त। अहिले चाहिँ मैले यो यस्तो बिट देखेको छ नि त जुन 1 2 3 3 राउन्ड गरेर यहाँ आइसकेको छु भने अब यहाँ पनि त्यही तरिकाले नै यसरी साइडबाट लिन्छु र यसमा नै एट्याच गरिदिन्छु है त। यसरी एट्याच गरेर यहाँनिर चाहिँ एन्ड गरिदिने अनि यसलाई काटिदिने। अब चाहिँ हाम्रो यस्तो खालको चाहिँ हुन्छ। यो सनफ्लावर चाहिँ अहिले यहाँ यस्तो राख्दा चाहिँ यो फुलहरू बनाउँदा चाहिँ यो गोलो चाहिँ हुन्छ। अनि अब यो बाँकी यो बिट भागमा चाहिँ हामीले फेरि यहाँनिरबाट यो अघि जुन लाइनिङ बसेको थियो त्यहाँनिरबाट फेरि यसरी घर लिन्छौँ। 1 2 3 चेन लिन्छौँ। 3 चेन लिएर यही सेम चेनमा नै यसरी यसरी ग्र्याब गरिदिन्छौँ। फेरि नेक्स्ट चेनबाट फेरि घर लिन्छौँ यसरी, अनि फेरि यसरी यहाँ एड गरिदिन्छौँ है। यो टुप्पा हजुरले यो यसको यो धागोको थोरै टुक्राले ऱ्याक गऱ्यो भने यता तलतिर तानिदिँदा पनि हुन्छ। यसलाई बुझ्नु भएन होला सायद, म फेरि बुझाउने छु। 1 2 3 3 चेन लिएर यही सेम चेनमा नै हामीले यसरी ग्र्याब गरिदिन्छौँ अनि फेरि यो अर्को नेक्स्ट चेनबाट चाहिँ यसरी गरिदिन्छौँ है। 1 2 3 लिन्छौँ अनि फेरि सेम चेनमा नै यसरी ट्याप गरिदिन्छौँ अनि फेरि अर्को नेक्स्ट चेनमा यसरी लिन्छौँ। 1 2 3। यो जुन हाम्रो यो लाइनिङ छ नि त, यो लाइन भाग वरिपरि चाहिँ यसरी चाहिँ बुन्नुपर्ने हुन्छ। यसरी ग्र्याब गर्दै फेरि अर्को नेक्स्ट चेनबाट 1 2 3 फेरि यसैमा ग्र्याब गरिदिन्छु अनि नेक्स्ट चेनबाट फेरि यसरी लिन्छु। 1 2 3 फेरि सेम चेनमा नै यसरी ग्र्याब गरिदिन्छु अनि नेक्स्ट चेनबाट फेरि यसरी लियो भने हाम्रो चाहिँ यो हुन्छ सनफ्लावरको फल। यस्तो राम्रो देख्छ यो गरायो भने चाहिँ। हामी चाहिँ कन्टिन्यू त्यसरी नै गरिरहेको हुन्छौँ। यो सेम चेनमा नै एड गरिदियो अनि यो अर्को नेक्स्ट चेनबाट चाहिँ यसरी फेरि घर लेख्छौँ 1 2 3 अनि फेरि यही चेनमा नै हामीले यसरी एड गर्छौँ। फेरि अर्को नेक्स्ट चेनबाट फेरि यसरी फेरि घर लिन्छौँ है त। ग्र्याब गरिदिन्छु, नेक्स्ट चेनमा लिन्छु फेरि यहाँ अनि 1 2 3 सेम त्यही गरेर हामीले चाहिँ अब कन्टिन्यू फेरि 3 लाइन गर्नुपर्ने हुन्छ। यहाँबाट यसरी घुम्दै म फेरि यहाँ आउँछु है त, अनि फेरि भेट्नेछु।
सो अहिले चाहिँ यहाँ आएर मैले एन्ड गर्न थालेको छु। हजुरहरूलाई चाहिँ मैले दुई राउन्ड बुनिसकेको छु। अनि दुई राउन्डमा चाहिँ यहाँ आएर नि यसरी नै एन्ड गरिदिन्छु। सेम वानमा पनि सेम त्यसरी नै गर्ने हो। अनि यहीँबाट नै तपाईँहरूले चाहिँ के गर्नु भन्दा चाहिँ यसैको यही लाइन हुन्छ क्या अरे, अनि यसैमा नै हामीले यसरी एन्ड गरिसकेपछि यहाँ यसरी दुई चेन बनाउनु होला। अनि यहाँ माथिल्लोपट्टि हाम्रो अर्को लाइनिङ छ नि त, ठ्याक्क त्यो लाइनमा फेरि यहाँबाट यही लाइनिङमा एड गरिदिन सक्नुहुन्छ। हामीले चाहिँ धागो चुताल्न चाहिँ पर्दैन, किन यस्तो गाह्रो भएर यसरी एड गर्न सक्नुहुन्छ। अनि फेरि यहीँबाट नै 1 2 3 3 चेन ल्याउने अनि यसैमा एड गरिदिने, सेम हो तरिका चाहिँ। अनि नेक्स्टमा लिने, अनि फेरि 3 चेन लिने, अनि फेरि एड गरिदिने यही सेम ठाउँमा, अनि फेरि नेक्स्टबाट फेरि यसरी गरिदिने, 3 चेन लिने। अनि यो सानो क्रुसले बुनेको भएर मैले यस्तो धागो फटालिदिन्छु नि, किनभने यो सनफ्लावर चाहिँ मैले एकदम सानोमा गराउन थालेको, ठुलोमा गराउनु भयो भने चाहिँ यस्तै तरिकाले नै हजुरहरूले अलिक धेरै धेरै राउन्ड चाहिँ राख्नुपर्ने हुन्छ। यो चाहिँ मैले अलिकति सानो चाहिएको भएर हजुरहरूलाई चाहिँ मैले सानोमा सिकाउँदैछु। लगभग हाम्रो चाहिँ 3 राउन्ड कम्प्लिट भइसक्यो। अब चाहिँ भइसक्यो भन्दा नि यहाँ अझै 2 घर जति बाँकी छ यसरी। अनि 1 2 3 3 चेन लिन्छु अनि यहाँ एड गरिदिन्छु। अनि नेक्स्टमा फेरि 1 2 3 यसमा एड गरिदिन्छु। अनि यो हाम्रो पहिलेको यतातिर बाँकी राखेको घर हुन्छ, त्यही घरमा नै आएर यसरी एट्याच गरिदिने भने हाम्रो चाहिँ यो 3 राउन्डको कम्प्लिट हुन्छ। अब चाहिँ हामीलाई पार्ट बनाउनु पर्ने हुन्छ। यसरी यसरी यहाँ चाहिँ कट यता मुनिबाट यसरी चाहिँ छाट्न सकिन्छ। अब चाहिँ हामीलाई येल्लो कलरको धागो चाहिन्छ। अब येल्लो कलरलाई चाहिँ हामीले यो बिट साइडबाट चाहिँ गराउँछु, यो साइडबाट यसरी यसरी बिटमा राखेको चेन हुन्छ, त्यसमाबाट हामीले 1 चेन लिन्छौँ। अनि फेरि नेक्स्टमा अर्को 1 चेन लिन्छौँ। अनि बल्ल 1 2 3 4 5 6 7 8, 8 चेन लिएर अब यो 8 चेनलाई फेरि यसरी सिङ्गल क्रोसेट गर्छौँ। यसमा चाहिँ 7 चेन बाँकी रहन्छ। 2 3 4 5 6 7, यसरी 7 चेन लिएर अनि यो 7 चेनको फेरि यहाँ नेक्स्टमा यसरी एड गरिदिन्छौँ। अनि अर्को नेक्स्ट चेनबाट फेरि यसरी घर निकाल्नुपर्ने हुन्छ है। 1 2 3 4 5 6 7, 7 चेनलाई लिएर यो एउटामा आएर एक चेनमा आएर जोडिदिन्छौँ, अर्को चेनबाट चाहिँ 1 2 3 4 5 6 7 8, 8 चेन लिनुपर्ने हुन्छ। 1 2 3 4 4 5 6 7, 7 चेन हुन्छ। अब फेरि यसमा एड गरिदिन्छु अनि नेक्स्ट चेनबाट फेरि घर निकालिराखेको हुन्छौँ। गरेर चाहिँ हाम्रो चाहिँ यो फुलको यो भाग चाहिँ स्टार्ट हुन्छ। यसलाई चाहिँ हामीले कन्टिन्यू यसको वरिपरि नै त्यसरी नै बनाउनु पर्ने हुन्छ।
3 4 5 6 7 8। अब चाहिँ म यसको यो बिटबाट चाहिँ हामीले लिइराखेको छौँ नि त, यसको म अब वरिपरि चाहिँ यही लाइनिङ नै बनाइराखेको हुन्छु है त। चाहिँ यो सबै कम्प्लिट गरिसकेको छु यसरी बनाएर वरिपरि हजुरहरूले पनि गराइसक्नुभयो होला। अब चाहिँ हामीले यसरी पार्ट बनाउनु पर्ने हुन्छ। यो पार्ट कसरी बनाएको त भनेर म हजुरहरूलाई सिकाउन लागिराखेको छु। ध्यान दिएर हेर्नु होला, एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामी चाहिँ यहाँनिर आएर यसरी एड गर्छौँ, जस्तो कि जब कि यसरी बनाइराखिसकेपछि अनि हाम्रो यो बाँकी लाइन रहन्छ। यो बाँकी लाइन रहिसकेपछि फर्स्टमा चाहिँ हामीले यसरी सिङ्गल क्रोसेट गर्छौँ। फर्स्टमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्छौँ अनि सेकेन्डमा चाहिँ डबल हाफ क्रोसेट गर्छौँ यसरी। थर्डमा चाहिँ डबल क्रोसेट गर्छौँ, 1 फेरि 2 फेरि तिनचोटिसम्म चाहिँ डबल क्रोसेट गर्छौँ, देख्न सक्नुहुन्छ। अनि फेरि लास्टमा पुगेर फेरि डबल हाफ क्रोसेट गर्छौँ यसरी। अनि चाहिँ हाम्रो यो माथिको भाग चाहिँ यसरी राखेको हुन्छ। यसलाई चाहिँ हामीले कस्तो फुटाले यहाँ यो क्रुस त मलाई मनै परेन हौ छ्या। यसरी लिन्छौँ अनि यसलाई एड गर्छौँ अनि 1 2 2 चेन बढाउँछौँ अनि यो रहेको भाग र यो रहेको भागलाई चाहिँ यसैमा यसरी ग्याप गरिदिन्छौँ र यो नेक्स्ट चेनमा चाहिँ यसरी एड गरिदिन्छौँ। फेरि यसरी डबल हाफ क्रोसेट गर्छौँ अनि डबल क्रोसेट गर्छौँ तिनचोटिसम्म, 2 3 डबल हाफ क्रोसेट गर्छौँ अनि अन्तिममा चाहिँ सिङ्गल क्रोसेट गर्छौँ है त। अनि यो हाम्रो यो जो यो बिचको भाग छ खालि, यसमा ल्याएर यसरी एड गरिदिन्छौँ है। यसो गऱ्यो भने चाहिँ हाम्रो पात यस्तो चुच्चो चुच्चोवाला चाहिँ बन्छ। म फेरि पनि हजुरहरूलाई राम्रोसँग सिकाउँछु। फर्स्टमा चाहिँ हामीले यसरी सिङ्गल क्रोसेट गर्छौँ, यसरी यसरी डबल हाफ क्रोसेट गर्छौँ। अब चाहिँ सिङ्गल यसरी 1 2 3।
अहिले चाहिँ म अन्तिमतिर आइसकेको छु। अन्तिममा चाहिँ मैले हजुरहरूलाई एकचोटि सिकाउन गएँ। फर्स्टमा चाहिँ हामीले यसरी सिङ्गल क्रोसेट गर्ने, यो पार्ट बनाउनको लागि बनाउने तरिका चाहिँ सेम नै हो। एउटामा बनाउन जान्नुभयो भने चाहिँ अनि डबल हाफ क्रोसेट गर्ने अनि डबल क्रोसेट गर्ने तिनचोटिसम्म भन्नाले तिनवटा चेनमा, दुईवटा चेनमा गरेँ अनि अब तिनवटा चेनमा, अब फेरि डबल हाफ क्रोसेट गर्ने, फेरि माथि पनि कस्तो, अनि फेरि यो हाम्रो बाँकी रहेको यो चेन हुन्छ यहाँ सबैभन्दा माथि, अनि यसमा चाहिँ हामीले यसरी घर निकाल्नु पर्ने हुन्छ। अनि म टु चेन बनाउँछु फेरि, र यो टु चेनलाई चाहिँ यहाँ यो साइडबाट चाहिँ यसरी ग्र्याब गरिदिन्छु, किनभने यो चुच्चो भाग बनाएको यो पार्टको। र अर्को नेक्स्ट चेनमा नि गएर अनि एड गरिदिन्छु। अब फेरि यताको साइडमा पनि डबल हाफ क्रोसेट गर्छौँ अनि यो डबल क्रोसेट गर्छौँ 3 टाइमसम्म, 2 3, तिनचोटिसम्म डबल क्रोसेट गरेँ। अब फेरि डबल हाफ क्रोसेट गर्छु। अब फेरि यसमा आएर सिङ्गल क्रोसेट र गरेर हामीले चाहिँ यो बिचमा चाहिँ यसरी एन्ड, अब यो बिचमा आएर चाहिँ एड गरिदिन्छौँ र हाम्रो चाहिँ यो सनफ्लावर कम्प्लिट हुन्छ। हजुरहरूले चाहिँ सेम त्यही तरिकाले नै पात चाहिँ गराउनु होला र पात चाहिँ यस्तो राम्रो चाहिँ बनिराखेको हुन्छ र हाम्रो बनाउने तरिका चाहिँ सेम नै हो। यो हजुरहरूले यसरी बनाउन सक्नुहुन्छ है त। अब चाहिँ म हजुरहरूलाई पात बनाउने तरिका सिकाउँछु लाग्छु। यो पात बनाउनु पनि एकदमै इजी छ, जसको लागि चाहिँ ग्रिन कलरको धागो लिनुपर्ने हुन्छ। फर्स्टमा चाहिँ हामीले चेन लिन्छौँ यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 chain 21 chain लिन्छौँ है। अनि दुई चेन सिङ्गल, दुई चेन चाहिँ हाफ डबल हाफ क्रोसेट, अनि एक चेन चाहिँ डबल क्रोसेट, दुई चेन, तिन चेन, चार चेन चाहिँ डबल क्रोसेट लिएँ। अब चाहिँ त्रिपल क्रोसेट लिनुपर्ने हुन्छ फेरि 4 चेन, 1 2 3 3 4, 4 चेन चाहिँ त्रिपल क्रोसेट लिएँ। अब फेरि डबल क्रोसेट लिने, 1 2 3 चेन, 4 चेन चाहिँ डबल क्रोसेट लिने, अनि फेरि 2 चेन चाहिँ हाफ डबल क्रोसेट लिने, अनि फेरि 2 चेन चाहिँ सिङ्गल क्रोसेट। अनि यहाँबाट फेरि नेक्स्ट अर्कोमा फेरि यता साइडतिर पनि सेम त्यही तरिकाले नै लिनुपर्ने हुन्छ, तर यो पछाडिको धागोलाई चाहिँ च्याप्नु पर्ने हुन्छ। 2 चेन सिङ्गल क्रोसेट लिएँ, 2 चेन हाफ, 4 चेन चाहिँ डबल क्रोसेट, यसरी सेम हो त्यही तरिकाले 4 चेन चाहिँ डबल क्रोसेट अनि 4 चेन चाहिँ ट्रिपल क्रोसेट।
ट्रिपल क्रोसेट गर्दा चाहिँ हजुरहरूले माथिपट्टि दुईचोटि बटाउनु पर्ने हुन्छ। यसरी 3 4 र फेरि यसरी डबल क्रोसेट चारचोटिसम्म। बाँकी चाहिँ हजुरहरूले यसरी हाफ डबल क्रोसेट गर्नुभयो भने हाम्रो चाहिँ यो पार्ट बन्छ। र अब चाहिँ यसको लागि चाहिँ हजुरले फेरि यसरी यहाँ एट्याच गरिदिनु पर्ने हुन्छ। फेरि एक चेन बढाएर यसैको बिट वरिपरिलाई फेरि यसरी सिङ्गल क्रोसेट गराउनु भयो भने हाम्रो चाहिँ पार्ट यसरी हरेक चेनलाई चाहिँ हजुरहरूले वरिपरि पाता बुनिदिनु पर्ने हुन्छ। चाहिँ यहाँनिर आइसकेपछि चाहिँ हजुरलाई अलिकता टुप्पा राख्न मन लाग्यो भने एक चेन बढाइदिनु भयो भने चाहिँ हाम्रो पार्टको हल्का चुच्चो भाग जस्तो देखिन्छ, नत्र भए यो वरिपरि नै बुनिसकेपछि हाम्रो पार्ट चाहिँ रेडी हुन्छ है त। यसरी यहाँ आएर हाम्रो चाहिँ पार्ट कम्प्लिट भयो। अब यहाँ आएर चाहिँ मैले यसरी चाहिँ एन्ड गरिदिन्छु। अनि यसरी चाहिँ हजुरहरूले अलिक लामो धागो छोडेर चाहिँ गराउनु पर्ने हुन्छ। अनि यो धागो हाम्रो चाहिँ यस्तो भइसकेपछि चाहिँ यो दुईवटा पार्टलाई चाहिँ हजुरहरूले यसरी क्रस गराउनु होला। यसरी क्रस गराएर यो हामीले यहाँ साइडतिर चाहिँ यता पछाडिबाट चाहिँ यसरी चाहिँ धागोले यसरी सिलाइदियो भने हाम्रो चाहिँ सनफ्लावर रेडी हुन्छ। सो म पनि अब हजुरहरूलाई यसरी नै सिलाइसकेपछि यसलाई दुईवटा पार्टलाई चाहिँ यसरी फोल्ड गरेर अनि यहाँ माथि चाहिँ यसरी यो सनफ्लावर राखेर एड गर्नुभयो भने हाम्रो सनफ्लावर रेडी हुन्छ।
सो फाइनल्ली हाम्रो सनफ्लावर चाहिँ ब्यागमा एड गरिसकेपछि चाहिँ यस्तो राम्रो भएको छ। सो सनफ्लावर चाहिँ यस्तो भयो। सो हिजो चाहिँ भिडियो बनाउँदा बनाउँदै अलिकता राति भएको कारणले चाहिँ हजुरहरूले बुझ्नुभयो या बुझ्नु भएन। पार्टलाई चाहिँ त्यसरी पछाडिबाट सिलाएर अनि यो सनफ्लावर यहाँ माथि राखेर अनि यसको वरिपरि चाहिँ सियोले सिलायो भने चाहिँ हाम्रो ब्यागमा यसरी एड गर्न सकिन्छ। र तपाईँहरूले चाहिँ जुनसुकै डिजाइनको ब्यागमा पनि हजुरहरूले चाहिँ एड गर्न सक्नुहुन्छ। यो सनफ्लावर चाहिँ मैले मात्र सनफ्लावर बनाउने तरिका मात्रै सिकाएँ। अहिले चाहिँ मैले सनफ्लावर एड गरेर पनि सकिसकेको छु। अनि यो कलरमा चाहिँ एकदमै राम्रो देखेको छ bag plus sunflower. So video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि नबुझेको कुराहरू केही छ भने भिडियो कमेन्ट मार्फत मलाई छोडिदिनु होला है त भन्दै भेट्नेछु अर्को भिडियोमा। Bye bye.